नमस्ते। कहिलेकाहीँ एकैचोटि 100वटा नयाँ शब्द सिक्नु पर्यो भने अलि गाह्रो महसुस हुन्छ, हैन? त्यो लामो लिस्ट हेऱ्यो, घोक्न खोज्यो, दिक्क मात्रै लाग्छ। तर केही छैन। आज हामीसँग एउटा एकदमै रमाइलो र सजिलो तरिका छ। हो, आजको हाम्रो मुख्य प्रश्न नै यही हो। के शब्दहरूलाई रटेर मात्रै सिक्नुपर्छ वा त्यसलाई कुनै कथामा, हाम्रो जीवनको कुनै सन्दर्भमा जोडेर सिक्यो भने दिमागमा लामो समयसम्म बस्ला? हो, पक्कै पनि बस्छ। त्यही भएर आज हामी जापानमा पुरै एक दिन बिताउनेछौँ, बिहान उठेदेखि राति सुत्ने बेलासम्म। यो यात्रामा हामीले भेट्ने हरेक शब्दलाई वास्तविक जीवनसँग जोड्दै जानेछौँ। ल, तयार हुनुहुन्छ त? हाम्रो आजको दिनको तालिका यस्तो रहनेछ। हामी बिहान उठ्ने बित्तिकै सुरु गरेर स्वास्थ्यको कुरा गर्दै अफिसको तनाव, मनका भावनाहरू हुँदै भविष्यको योजनासम्म पुग्नेछौँ। यो यात्राले शब्दहरूलाई साँच्चीकै जीवन्त बनाइदिन्छ। ल, सुरु गरौँ है त। ल, कल्पना गरौँ, बिहान भएको छ र हामी एउटा सामान्य जापानी घरमा छौँ। दिनको सुरुवात त घरबाटै हुन्छ, त्यसैले हाम्रो सिकाइ पनि घरसँग जोडिएका शब्दहरूबाटै सुरु हुन्छ। घरभित्र छिर्ने बित्तिकै पहिलो शब्द आउँछ गेनकान। फेरि एकपटक सुनौ, गेनकान। यो खालि एउटा प्रवेशद्वार मात्र होइन, यो जापानी संस्कृतिको एउटा महत्त्वपूर्ण हिस्सा हो, जहाँ घरभित्र पस्नु अघि जुत्ता फुकाल्नै पर्छ। यसले घरभित्रको सफा ठाउँ र बाहिरको संसारलाई छुट्याउँछ। ल, अब घरका केही अरू सामानहरू फटाफट हेरिहालौँ न त। म शब्दको बारेमा भन्छु अनि होस्टुले हामीलाई सही उच्चारण सिकाउनुहुन्छ।
एकदम। ल, पहिलो शब्द रेजोको।
रेजोको भनेपछि फ्रिज, हाम्रो फ्रिज। ल, अर्को के छ?
सेन्ताकुकी।
लुगा धुने मसिन। अनि?
दाइदोकोरो।
भान्सा कोठा। र अन्तिममा?
मादो।
झ्याल। कति सजिलो। ल, अगाडि बढौँ। बिहान उठ्ने बित्तिकै कहिलेकाहीँ शरीरलाई अलि ठिक नभएको जस्तो लाग्न सक्छ। त्यसैले अब हाम्रो यात्राको अर्को खण्ड स्वास्थ्य र हाम्रो शरीरसँग जोडिएको छ। यो शब्द हो जुत्सु। फेरि भन्छु, जुत्सु। जुत्सु हो। जस्तै निन्द्रा पुगेन भने भन्न सकिन्छ, आह, आज त जुत्सु भयो। यो एकदमै सामान्य र दैनिक प्रयोग हुने शब्द हो। अब स्वास्थ्यसँग जोडिएका दुईवटा शब्द हेरौँ, जुन सुन्दा उस्तै लाग्छन् तर अलि फरक छन्, काजे र नेत्सु।
हो, काजे भनेको कमन कोल्ड अर्थात् सामान्य रुघाखोकी हो, जहाँ शरीर अलि कमजोर महसुस हुन्छ। तर नेत्सु भनेको चाहिँ फिभर अर्थात् ज्वरो आउनु हो।
बिल्कुल। भनेपछि कसैलाई रुगाखोकी काजे लाग्दा ज्वरो नेत्सु नआउन पनि सक्छ, तर ज्वरो आयो भने त्यो प्राय रुगाखोकीकै एउटा लक्षण हुन सक्छ। ल, अब स्वास्थ्यको कुरालाई यतै छोडेर घरबाटै निस्कने बेला भयो। दिनको सबैभन्दा मुख्य भाग अर्थात् अफिसतिर लागौं। जापानी कार्यस्थलको त आफ्नै संस्कृति र शब्दावली हुन्छ। अफिस भन्ने बित्तिकै दिमागमा आउने एउटा महत्त्वपूर्ण शब्द हो काइगी। फेरि सुन्नुहोस्, काइगी। हो, र जापानिज वर्क कल्चरमा काइगीको एकदमै ठूलो महत्व छ। त्यहाँका मिटिङहरू प्राय धेरै फर्मल हुन्छन् र कुनै पनि निर्णय लिनु अघि काइगी हुनैपर्छ। अब एउटा अलि फरक शब्द, सुच्चो। यो याद गर्न अलिक गाह्रो लाग्न सक्छ, तर एउटा सजिलो तरिका छ। यसलाई दुई भागमा तोडौँ, स्विच र चो। अब अङ्ग्रेजीमा सोचौँ, you must shoot off for a choice assignment. हो, यसरी बिजनेस ट्रिप भन्ने अर्थ सम्झन एकदम सजिलो हुन्छ। अब जापानी कार्यजीवनका दुई पाटालाई हेरौँ, जाङ्ग्यो र क्युके।
जाङ्ग्यो भनेको ओभरटाइम काम, जापानमा यो एकदमै सामान्य मानिन्छ। अर्कोतिर क्युकेई भनेको कामको बीचमा लिने छोटो ब्रेक वा आराम हो।
हो, यी दुई शब्दले जापानी कार्यजीवनको यथार्थ देखाउँछ। एकातिर कामको धेरै चाप अनि अर्कोतिर त्यही बीचमा खोजिने सानो आरामको पल। ल, अब अफिसका केही अरू नभई नहुने शब्दहरू। होस्टु, सुरु गरौँ त। अवश्य। पहिलो शब्द सोरुई। सोरुई अर्थात् डकुमेन्ट्स वा कागजातहरू। दोस्रो क्युर्यो। क्युर्यो तलब। यो त सबैभन्दा महत्त्वपूर्ण भइहाल्यो नि। अनि तेस्रो दौर्यो। दौर्यो सहकर्मी हो। सहकर्मीहरू बिना त अफिस चल्दै चल्दैन। लामो दिनको काम सकियो, साँझ परेपछि प्राय हामी दिनभरका अनुभव र भावनाहरूलाई सम्झन्छौँ। अब हाम्रो यात्रा भावनाहरूको संसारमा प्रवेश गर्दैछ। यहाँ दुईवटा विपरीत तर एक अर्कासँग जोडिएका भावनाहरू छन्, सिम्पाई र आन्सिन। सिन्पाई भनेको चिन्ता वा फिक्री हो। कुनै कुराले मनमा डर पैदा गर्छ।
तर जब त्यो डरको कारण हट्छ, तब जुन भावना आउँछ त्यो हो आन्सिन, अर्थात् ढुक्क हुनु। यो त एउटै सिक्काको दुई पाटा जस्तै भयो, होइन त?
अब एउटा लामो तर एकदमै महत्त्वपूर्ण शब्द, इस्सोकेन्मेई। यसलाई याद गर्ने एउटा रमाइलो तरिका छ। अङ्ग्रेजीमा यस्तो सोच्नुहोस्, I show Ken my might. यसको अर्थ हो आफ्नो ज्यान दिएर सम्पूर्ण शक्ति र लगन लगाएर कुनै काम गर्नु। यो जापानी मेहनतको संस्कृतिलाई देखाउने एउटा शक्तिशाली शब्द हो।
र दिनको अन्त्यमा हामी सबैले खोज्ने आखिर के हो र?
शियावसे।
फेरि एकपटक।
शियावसे।
हो, सियावसेको अर्थ हो खुसी। दिनभरिको कडा मेहनतपछि परिवारसँग बसेर हाँस्दा वा आफ्नो मनपर्ने काम गर्दा जुन आनन्द मिल्छ, त्यो नै त सियावसे हो।
दिन त सकियो, तर जीवनको यात्रा कहाँ सकिन्छ र? अब हामी आजको दिनबाट पाठ सिकेर भोलि र भविष्यको बारेमा सोच्ने खण्डमा प्रवेश गर्दैछौँ।
कुनै पनि लक्ष्य अर्थात् मुख्य पूरा गर्ने बाटोमा दुई कुराहरू त आउँछन् आउँछन्, सिप्पाई र सेको। सिप्पाई अर्थात् असफलता र सेको अर्थात् सफलता। तर सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने असफलता बिना सफलताको स्वाद नै हुँदैन। हरेक सिप्पाईले हामीलाई सेकोको अझ नजिक पुर्याइरहेको हुन्छ।
अनि सफलतासम्म पुग्न के चाहिन्छ त? एउटा राम्रो केइकाकु। फेरि सुन्नुहोस्, केइकाकु, केइकाकु।
हो, खेइकाकु अर्थात् योजना। एउटा राम्रो योजनाले हाम्रो आजको अवस्था र भोलिको लक्ष्यबीच पुलको काम गर्छ।
हाम्रो दिन लगभग सकियो, तर केही यस्ता महत्त्वपूर्ण शब्दहरू छन् जसले हाम्रो वरपरको संसारलाई बुझ्न मद्दत गर्छन्। आउनुहोस्, यी शब्दहरूलाई पनि छिटो छिटो हेरिहालौँ।
ल, हाम्रो अन्तिम द्रुत चरण। किसेचु ऋतु, जस्तै जापानको सुन्दर साकुरा फुल्ने मौसम। कोचु यातायात, जस्तै टोकियोको व्यस्त ट्रेन। कान्केई सम्बन्ध, चाहे परिवारसँग होस् वा साथीहरूसँग। जियु स्वतन्त्रता र अन्त्यमा सेकाप्सु जीवन वा जीवनशैली।
ल, यसरी जापानमा हाम्रो एक दिनको यात्रा पनि सकियो। 100वटा शब्दको लिस्टभन्दा पनि हामीले केही खास शब्दहरूलाई गहिरोसँग बुझ्ने मौका पायौं। तर जाँदा जाँदै एउटा कुरा सोचौँ त, जब हामी सिनपाई अर्थात् चिन्ता र आनसिन अर्थात् ढुक्क हुनु जस्ता शब्द सिक्छौँ, के त्यसले हाम्रो चिन्ता र राहतलाई हेर्ने नजर नै बदल्दैन होला र? नयाँ शब्द भनेको खालि जानकारी मात्र होइन, यो त संसारलाई हेर्ने एउटा नयाँ झ्याल हो, होइन र?